इन्द्रेणी।
पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ। छहराको शक्ति खेल्छ हाम्रो नसा नसामा, पहराको ताकत छ हाम्रो चौडा छातीमा। जहाँ हामी टेक्छौँ त्यही मोती फल्नु पर्छ, जहाँ हामी टेक्छौँ त्यही मोती फल्नु पर्छ, जता हामी भन्छौँ त्यतै घाम लाग्नु पर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ। सिंह धरती हाम्रो नै हो, हामीसँग छैन के, हिँडेपछि भिर पनि मूल बाटो बन्छ हे। आऊ आज पानीबाट आगो झिक्नु पर्छ, आऊ आज पानीबाट आगो झिक्नु पर्छ, जताततै निर्माणको ढोका खोल्नु पर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ। पहाड झुक्नुपर्छ, आँधी रोक्नुपर्छ, हामी सबै मिलेपछि काँडा फुल्नुपर्छ।
नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल, सहसञ्चालिका सन्ध्या बुढा, त्यसै गरी रत्नविका उत्सुक, कमल विश्वकर्मा, दिलीप खड्का, खगेन्द्र विश्वकर्मा लगायत हामी सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत र साहित्यको साझा मझेरियो कार्यक्रम इन्द्रेणी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट विभिन्न स्रष्टा सर्जक अनि विभिन्न व्यक्तित्वहरूका बीचबाट हामी गीतका बीचबाट सन्देश प्रवाह गरिरहेका हुन्छौँ। नेपालका त्यस्ता विशिष्ट कलाकार हुनुहुन्छ कुमार बस्नेत, उहाँलाई हार्दिक स्वागत। त्यसै गरी उहाँकै जोडीभन्दा पनि धेरै मानिसलाई अनौठो नलाग्ला मिरा दिदी, मेरो आदरणीय अभिभावक हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत। रबिन शर्मा, यहाँलाई हार्दिक स्वागत। दिवाकर खड्का वरिष्ठ गायक, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी सङ्गीता थापा साहित्य, यहाँलाई हार्दिक स्वागत र सरिता प्रजापति, मान्छे पनि राम्री हेर्नुहोस्, हेरौँ हेरौँ अति, पोहोर पनि यहीँ भेटेँ, अहिले पनि यहीँ सरिता प्रजापति। ऋतु कणेल, यहाँलाई पनि स्वागत छ। त्यसै गरी अर्को गायिका हुनुहुन्छ रोजी श्रेष्ठ, म यहाँलाई हार्दिक स्वागत।
केही छिनको खुसी देऊ कि जुनीभरि पाइदेऊ, केही छिनको खुसी देऊ कि जुनीभरि लाइदेऊ, या जिन्दगी भरको लागि, या जिन्दगी भरको लागि पिरतीले, पिरतीले बाँधिदेऊ। भन मायालु तिमीलाई कुन माया दिउ हो, कति माया दिउ, धेरै धेरै माया छ यो छातीभित्र। माया मेरो फुल पनि यो काँडा पनि, माया मेरो फुल पनि यो काँडा पनि, माया मेरो कसैलाई, माया मेरो कसैलाई सारा सारा पर्यो। भन मायालु तिमीलाई कुन माया दिउ हो, कति माया दिउ, धेरै धेरै माया छ यो छातीभित्र, धेरै धेरै माया छ यो छातीभित्र। भन मायालु तिमीलाई कुन माया, कुन माया दिउ, भन मायालु तिमीलाई कुन माया दिउ हो, कति माया दिउ, कुन माया दिउ हो, कति माया दिउ, कुन माया दिउ हो, कति माया दिउ।
ए आमा भन्दा छोरी तरुनी,
ठिकै भन्यो नि।
होइन भाइ गल्ती भयो उल्टो पर्यो नि। अनि के हो?
के हो त?
छोरी भन्दा आमा तरुनी, छोरी भन्दा आमा तरुनी, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। ऐना हेरी हेरी कन्दा कहिले कपाल कोर्छ, ऐना हेरी हेरी कन्दा कहिले कपाल कोर्छ, कहिले हेर्छिन् छलबाट कहिले भित्र पस्छ, कहिले हेर्छिन् छलबाट कहिले भित्र पस्छ। आँखी मौरा परेलीमा अनेक रङ्ग आँखी मौरा परेलीमा अनेक रङ्ग। हो कि होइन हो, होइन भनेको। छोरीभन्दा आमा तरुनी, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले, लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
टाढीबाट देख्दा बोल्नु बोल्नु लाग्छ, किन्तु सामु पुग्दा मनका कुरा भाग्छ। अब मनको कुरा म कसरी भनौँ, मेरी मायालाई भनौँ मेरी मायालुलाई, मेरी मायालुलाई। उनको यादमा सधैँ आफूलाई भुल्छु, सपनीमा पनि उनीसँगै डुल्छु। उनको यादमा सधैँ आफूलाई भुल्छु, सपनीमा पनि उनीसँगै डुल्छु। तर विपनीमा न त बोल्नै सके, न त उनीलाई मैले भुल्नै सके। टाढैबाट देख्दा बोल्नु बोल्नु लाग्छ, उनको सामु पुग्दा मनका कुरा भाग्छ। अब मनको कुरा म कसरी भनौँ मेरी मायालुलाई, मेरी मायालुलाई, मेरी मायालुलाई।
ए एबिसीको इन्द्रेणी चौतारी, इन्द्रेणी चौतारी, भेट भछ रामलाईको दौतारी, रेलै घुमेर गयो बहिनीको आधी उमेर। इन्द्रेणी चौतारी, इन्द्रेणी चौतारी, भेट भछ रामलाईका दौतारी, रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
ए आयो हामी पारेर साइत, पारेर साइत, नाचो नाचो लाएर छ मलाई त।
ए संजोगले भेट हाम्रो भाछ, भेट हाम्रो भाछ, तिमीलाई नाच्न कोसँग मन लाग्छ, रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर। भेट हाम्रो भाछ, भेट हाम्रो भाछ, तिमीलाई नाच्न कोसँग मन लाग्छ, रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे बिन्ती गर्छु म कोटी कोटी, म कोटी कोटी, कुमार सरसँग नाचो के एकचोटि।
ए छक्कै परे म हेरी हेरी, म हेरी हेरी, रोज्यौ तिमीले भर्खरको तन्नेरी, रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
गयो रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर। के भयो भयो, के भयो भयो, शिव शङ्कर कतैतिरै धन गयो रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
ए धन्य हाम्रो यो कुरा भन्नेलाई, यो कुरा भन्नेलाई, रोज्यौ कुमार आजीवन कन्नेलाई। यो कुरा भन्नेलाई, यो कुरा भन्नेलाई, रोज्यौ कुमार आजीवन कन्नेलाई। रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे छोरोले नि मेरै भाउ भन्ने छ, मेरै भाउ भन्ने छ, कुमार जस्तो पाउनुमा धन्य छ। रेलै घुमेर गयो दाजुको आधी उमेर, मेरै भाउ भन्ने छ, मेरै भाउ भन्ने छ, कुमार जस्तो पाउनुमा धन्य छ। रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
ए हो कि होइन साँचो घर जोड्ने, साँचो घर जोड्ने, जहाँ गए नि कुमारलाई नछोड्ने। रेलै घुमेर गयो बहिनीको आधी उमेर, साँचो घर जोड्ने, साँचो घर जोड्ने, जहाँ गए नि कुमारलाई नछोड्ने। रेलै घुमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे हेर्दा पनि छाटिला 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 छाटिला, मेरो मान्छे छन् कतै आटिला। रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, छाटिला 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 छाटिला, मेरो मान्छे छन् कतै आटिला। रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
कुमार दाई, ए उनको भित्री मनले यही भन्छ रे, मनले यही भन्छ रे, आइसाल कोरको हल्लाउने मन छ रे। रेलै घुमेर गयो बहिनीको आधी उमेर, मनले भन्छ रे, मनले भन्छ रे, आइसाल कोरको हल्लाउने मन छ रे। रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे घरि घरि नजरले हेर्दैछन्, नजरले हेर्दैछन्, रबिनले नि मायाले घेर्दैछन्। रेलै घुमेर गयो दाजुको आधी उमेर, मलाई नै हेर्दैछन्, मलाई नै हेर्दैछन्, नब्यानी मायाले घेर्दैछन्। रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
ए कुमार भन्छन् सन्ध्या जाम मसँग, सन्ध्या जाम मसँग, रबिन देखा सङ्गीता झसँग। रेलै घुमेर गयो बहिनीको आधी उमेर, सन्ध्या जाम मसँग, सन्ध्या जाम मसँग, रबिन देखा सङ्गीता झसँग। रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे किन किन मन
सबको मन चाख्ने भौ, सबको मन चाख्ने भौ, तिनटै ठिटा खेडेर राख्ने भौ। रेल घुमेर गयो बहिनीको आधी उमेर, सबको मन चाख्ने भौ, सबको मन चाख्ने भौ, तिनटै ठिटा खेडेर राख्ने भौ। रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर।
हे नजरले त खै के के ठानिन्छ, खै के के ठानिन्छ, आखिर राजाको मलाई मानिन्छ।
गयो गयो, फेरि आयो।
आधी उमेर खै के के मानिन्छ, खै के के आखिर राजाको मलाई मानिन्छ। रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर।
ए सब रमाउँछन् आफूसँग दाउलाए, आफूसँग दाउलाए, त्यसैले त जुङ्गामा ताउलाए। रेल घुमेर बहिनीको आधी उमेर, आफूसँग दाउलाए, आफूसँग दाउलाए, त्यसैले त दाउलाए। रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर।
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए, तिमी त्यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। वैशालु पाखाभरि, वैशालु पाखाभरि कोही चरे झैँ, नजरको नशालु कुले सोतरे झैँ, हुरी चल्छ मनमा तिमी भित्र छौ कि, हुरी चल्छ मनमा तिमी भित्र छौ कि, मेरो दिल हरायो तिमीले लियौ कि, तिमी त्यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। यो कस्तो हो माया, यो कस्तो हो माया, मुटु बाँडिए झैँ, म हाँस्दा धर्मा तिमी बाटिए झैँ, झरी पर्छ तनमा तिमीले छोयौ कि, झरी पर्छ तनमा तिमीले छोयौ कि, म बग्दो नदीको तिमी बाँध हौ कि, तिमी त्यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले सुनाए, कति स्वप्न आए परेलीमा बस्न, कति
अतीतका मिठा मिलनका क्षण बिर्सनु कसरी, अतीतका मिठा मिलनका क्षण बिर्सनु कसरी, दिलमा चोट असह्य हुन्छ, दिलमा चोट असह्य हुन्छ, सहनु कसरी, सहनु कसरी, यस्तै छ मेरो यो भाग्य रेखा, भावीले कोरेको, भावीले कोरेको। बल्झेको व्यथा नभनी कसैलाई आफैमा सँगाले, बल्झेको व्यथा नभनी कसैलाई आफैमा सँगाले, जिउँदैछु अझै उनैको तस्बिर, जिउँदैछु अझै उनैको तस्बिर, मनमा अँगाले, मनमा अँगाले, यस्तै छ मेरो यो भाग्य रेखा, भावीले कोरेको, भावीले कोरेको, भावीले कोरेको।
ए कृष्णजी के छ? कोटै लगाएर आउनु भएको रहेछ, कति राम्रो कोट लाउनु भएको। ए सर टोपी छ, एकदमै जुवा पाल्नु भएको रहेछ। कृष्णजी र तपाईँको मित्र एकदमै जम्ने भयो रहेछ। सबैजनालाई नमस्ते, तपाईँसँग ह्यान्डसेक गर्न मिलेन, के गर्नु। अब फेरि हेर्नुहोस् यो इन्द्रेणी, हेर्नुहोस् इन्द्रेणी, नामै इन्द्रेणी, इन्द्रेणी भनेपछि सातै रङ्गको पुरै। कृष्णजीले के गर्नुहुन्छ हुन्छ। अब आज चाहिँ कृष्णजीले भन्नुभयो, ए बाबु, ए बाबु भन्नु कि खड्काजी भन्नुभयो, ए खड्काजी आज चाहिँ तपाईँ मसँग जानु पर्यो, घरमा झ्याप्पै लिएर हिँड्नुभयो, कहाँ लिएर हिँड्नुभयो भनेर मेरो त के किडन्यापै गर्नुभयो क्या भन्ने सोचले म त थरथर कामिरहेको थिएँ। भर्खरै कहाँ आइपुगेँ भनेर यसो हेर्छु त एबिसी इन्द्रेणी पो लेखेको छ, फेरि इङ्ग्लिसमा लेखाएर रहेछ, बल्ल बल्ल पढ्यो। ल अब सानो बेला एबिसी पढेर भने त्यहाँ फर्स्टमा चाहिँ ए लेखेर छ, फेरि बिसी सजिलो नाम रहेछ। अनि फेरि त्यो इन्द्रेणी चाहिँ उता कमल भाइलाई पढ्न लगाएको, कमल भाइले नि बल्ल बल्ल पढे। भाइले पनि सानोमा पढ्ने बेला म जस्तै केटी फकाएर हिँडेको थियो। कुरो गर कुरै गर्नु छ हेर्नु, कुरो गर कुरै गर्नु। अब मेरो त के कुरा गर्नु, घरमा भएको एउटा श्रीमती पनि भागिरहेको थियो, एउटा श्रीमती पनि भागिरहेको थियो। अब बिहे गरौँ भने कुनै केटीले पत्याउँदैनन् हेर्नु। अब उहाँलाई लाने जस्तो सोच गरिरहेको थिएँ, उहाँ चाहिँ मुख फर्काएर यसरी बस्नु भएको छ। किन हाँस्नु नहाँस्नु न, मलाई लाज लाग्छ यहाँ। त्यसो त बल्ल बल्ल कुरो मिला जस्तो भएको थियो, फेरि हाँसेर कुरै मिल्दैन। सरले पो ताक्नु भएको क्या हो? सरले अहिलेदेखि मैले विचार गरिरहेको छु, उतैतिर ताकिरहनु भएको छ। म यहाँबाट हेरेको छैन भन्न थाल्नु भयो होला, मैले हेरिरहेको छु। यी भाइले कति राम्रो हाँस्यो, सिधै सिधै हाँस्नु भएको छ भाइ। दिपकले खिर्को हाँस्यो भने त राम्रो खिर्को छ।
तिम्रो पिरा अढाई र मदिरा, तिम्रो पिरा
ला मेरो सम्धीले परबाट हेर्नु भएको छ। सर्वप्रथम मेरो सम्धीले नमस्ते। साह्रै खुसी ला। पहिला सँगै गाइन्थ्यो कुमार सम्धी र मैले, अब अहिले पनि फेरि भेट भयो, मलाई साह्रै खुसी ला। अब रामबाबुले छोडेर गए पनि अब हामी चाहिँ सँगै छौँ सम्धी सम्धिनी। अब यता हाम्रो रबिन बाबु हुनुहुन्छ, दिवाकर बाबु, सङ्गीता नानी सबैजना। यता मेरो नानी भन्दा म तरुनी देखिएको छु अहिले भने। अब कुमार सम्धीज्यूले गाउनु भएको यो क्यारे यो छोरी भन्दा आमा तरुनी, अब यो नातिनी भन्दा अब मै बुढी तरुनी देखिरहेको छु अहिले पनि। अब सम्धीजीले भने साँच्चै कुरा मलाई चाहिँ साह्रै खुसी लाग्यो। अब सबैले चाहिँ रामजीलाई सम्झेर हामी चाहिँ अब सम्मान गर्न चाहन्छौँ यहाँबाट। मलाई साह्रै खुसी लाग्छ। अब सम्धीजी आउनु भएर चाहिँ मेरो नाति नतिनी सबै जम्मा भएछन्। बुढो मान्छे यहाँ बसेर बोल्न पाइएछ, गाउन पाइएछ, लौ साह्रै खुसी लाग्यो।